नमस्ते, म मान थापा, यहाँहरूलाई फेरि पनि स्वागत छ। र आज म एउटा कथामा रहेको एउटा विषयवस्तु प्रसङ्ग रहेको छ, ठ्याक्कै त्यो बताउन गइरहेको छु। र अहिलेको सिचुएसन हाम्रो त्यही नै भइरहेको छ जस्तो लाग्छ मलाई। तपाईँहरूलाई कस्तो लाग्छ पुरा सुनिदिनु होला र मन परेमा मेरो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनु होला। र एकजना व्यक्ति चाहिँ जङ्गलको बाटो हुँदै ससुराली गइरहेको रहेछ र ठ्याक्कै बिच जङ्गलमा जाँदा उसको जुत्ताले खुट्टा दुखाएछ र त्यो जुत्ता साथमै समातेर लिन पनि उसलाई गाह्रो भएछ अनि यता रुखमा झुन्डाइदिएछ। र एकातिर त्यसको मनमा के आएछ सोच भन्दाखेरि त्यो जुत्ता चोरी हुन्छ जस्तो लाग्यो अनि उसले चाहिँ यो रुखमा जुत्ता झुन्ड्याउनेको मनोकामना पुरा हुन्छ भनेर लेखेर टाँसिदिएछ। अनि त्यसरी नै प्रत्येक त्यो जङ्गलको बाटो हिँड्ने व्यक्तिहरूले चाहिँ जुत्ता झुन्डाउँदै गएछन्। र यसरी एकजना व्यक्तिले आफ्नो स्वार्थको लागि धर्मको दुरुपयोग गरेर सुरु गरेर धेरै व्यक्तिहरूलाई चाहिँ अन्धविश्वासमा पार्न सफल भयो। ठ्याक्कै त्यस्तै भइरहेको छ अहिलेको अवस्था पनि। हामीले पनि त्यस्तै अन्धविश्वासको संस्कारलाई आत्मसात गर्दै अगाडि बढिरहेका छौँ जस्तो लाग्छ कता कता। त्यो भएको कारणले सबैजनालाई कस्तो लाग्छ तपाईँहरूको राय सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला होइन। सो मन परेमा मेरो च्यानललाई सब्स्क्राइब गरिदिइहाल्नु होला है। Thank you so much अन्तिमसम्म हेरिदिनु भएकोमा।